फेरि पनि स्वागत छ हजुरहरूलाई कुसुम पल्ली युट्युब च्यानलमा। सीताको यात्रा छ साथीहरू, आजको हाम्रो दिन चाहिँ यसरी नै सुरुवात हुँदैछ। हाई भनिदेऊ मेरो भ्लगमा। हाई।
कोही मान्छे यता गयो, कोही मान्छे उता गयो।
पनि अब म प्रे गर्छु कि छिटो भन्छ छिटो भन्नुहोस्। छोरले नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई कुसुम पल्ली युट्युब च्यानलमा होइन साथीहरू। सो सधैँको जस्तै मेरो भ्लगमा आज पनि फेरि म उपस्थित भइ नै सकेको छु होइन।
यो पानी
सो त्यही नै हो, हाम्रो बहिनी र म चाहिँ आज फेरि हस्पिटल आइसकेको छौँ।
अब यहाँबाट
बहिनीको चाहिँ एक्चुअली यस्तो भएको छ नि त, सो त्यही भएर यो घाउ चाहिँ हामीले देखाउन आएको होइन। अन्त आजको इन्ट्रो चाहिँ मेरो हस्पिटलबाट नै भइसकेको छ, देख्न सक्नुहुन्छ बहिनी एकचोटि त होइन, यो नि हालिदिउँ है कि लिने हो। अन्त त्यही हो साथीहरू। अनि बहिनी चाहिँ एक हप्तादेखि एकदम धेरै हस्पिटल धाइरहेको थियो नि त। सो त्यही हो, मैले धेरैचोटि भनिसकेँ है। बहिनीको चाहिँ यहाँ कोठी पनि छ साथीहरू, यहाँबाट निकालेको के। त्यो चाहिँ यस्तो बर्थमार्कमा भयो भने चाहिँ ननिकाले नै हुने रहेछ साथीहरू है। ए होइन, बढ्दो कोठी भयो भने चाहिँ ननिकाल्ने रे होइन, बढेन भने चाहिँ त्यो ठिकै हुन्छ अरे है बहिनी। सो त्यही हो। अनि हामी चाहिँ यहाँ आइसकेको छौँ आज चाहिँ। फेरि पनि बहिनीको घाउ 3 दिनमा देखाउन आउनुभएको भन्नुभएको थियो अरे नि त डक्टरले। सो त्यही भएर हामी चाहिँ यहाँ आइसकेको छौँ। अब चाहिँ let's see के भन्नुहुन्छ होइन, अब हामी चाहिँ देखाउन जाऊँ, किनभने अलरेडी एकदमै बाटोमा भिड भएको भएर चाहिँ अलरेडी हामीलाई पनि उ भइसकेको छ नि त। अब चाहिँ डक्टरलाई देखाउन जानुपर्छ, let's see के भन्छ होइन। त्यो चाहिँ म हजुरको भ्लग मार्फत भनि नै हाल्नेछु साथीहरू। त्यही नै हो, let's see. अब चाहिँ हामी डक्टरको पास जाउँ होइन, त्यही हो। ल जाउँ बहिनी, जाउँ जाउँ साथीहरू। यस्तो बेलामा त मेरो त ल साथीहरू, हाम्रो दिदीबहिनी चाहिँ अब पुग्यो हस्पिटल फेरि पनि। अरू बहिनीले चाहिँ अहिले पेट्रोल भरेर आउँदैछिन् ल होइन। सो साथीहरू, आज पनि फेरि बहिनीसँग म हस्पिटल हिँड्दैछु होइन। एकदमै कति दिन भइसक्यो हाम्रो बहिनी चाहिँ हस्पिटल हिँडेको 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 है। आज चाहिँ एक हप्ताभन्दा धेरै भइसक्यो होला है। अन्त उसको चाहिँ यहाँ सानो अपरेसन भएको थियो नि त होइन, उसको भ्लग मार्फत हजुरहरूले थाहा पाइहाल्नु हुनेछ। सो अनि बाबु चाहिँ अलरेडी छुट्टीबाट गएर आफ्नो ड्युटीमा जोइन भइसक्नुभयो। अन्त त्यही भएर आज फेरि म आइदिएको है दिदी बहिनीसित, किनभने हस्पिटल अलि टाढै छ नि त।
अलि त
अच्छा हो। सो आज चाहिँ दिन पनि एकदमै राम्रो भइरहेको छ। अहिले चाहिँ हामीलाई कति मिनट लाग्छ हौ घरबाट निक्लिनलाई? भिड फेरि यस्तो खत्रै भिड छ, इस कस्तो लास्टै भिड छ साथीहरू है। हामी चाहिँ अहिले अझै 15 मिनट लाग्छ पुग्नलाई। सो साथीहरू, अब चाहिँ हामीहरू आइपुग्न लाग्यौँ होइन, होइन बहिनी, आइपुग्नै लाग्यौँ। अन्त भिडको त कुरै नगरौँ, एकदम धेरै भिड छ है यतातिर चाहिँ। अब बिहानको यति बेला ड्युटीको टाइम पनि त हो नि, सो त्यही भएर एकदमै भिड छ साथीहरू। अनि हाम्रो दिदीबहिनी चाहिँ जाँदै नै छौँ। अनि बहिनीको चाहिँ खास गरी यहाँ एउटा कोठी आएको थियो नि त, त्यो कोठी के भन्छ अरे, त्यसको चाहिँ अपरेसन भएको थियो। सो आज चाहिँ त्यही घाउ देखाउन हामी चाहिँ हिँड्दैछौँ। हजुरहरूको पनि त्यस्तो कतै कोठीहरू आएको छ भने चाहिँ फ्याँक्नु होला है, राम्रो हुँदो रहेनछ पछिको लागि होइन बहिनी? कसैले पनि त्यस्तो
पढ्यो भने पहिलाबाट त्यो जन्मबाटै भयो भने चाहिँ नि केही नै हुँदैन, त्यो पछि आएर बढ्यो भने चाहिँ
त्यो हो अरे साथीहरू होइन। अनि बहिनीले चाहिँ त्यही हो, डक्टरसँग कन्सल्ट गर्दा चाहिँ त्यही भन्नुभयो अरे, जस्तो यो बढ्छ नि त है कहीँ पनि, बहिनीको चाहिँ यहाँ आएको थियो, त्यही भएर मैले देखाइरहेको थिएँ। अनि जस्तो बर्थ मार्क भए पनि कोही चाहिँ बढ्छ होइन, त्यो बढ्ने कोठी चाहिँ राख्न राम्रो हुँदो रहेनछ है पछिको लागि। अनि जो चाहिँ बढ्दैन सधैँ त्यस्तै छ भने त्यो चाहिँ केही हुँदैन। सो मेरो पनि छ यहाँ, तर यो चाहिँ केही पनि हुँदैन अरे। त्यही हो साथीहरू। अनि मलाई नलेज भएको कुरा चाहिँ अहिले बहिनीको परेर थाहा भयो नि त, सो त्यही भएर भनिदिएको। अब चाहिँ हामीहरू हस्पिटल आइपुग्नु लाग्यौँ है। कति आउन पनि 15-20 मिनटै लाग्यो होला हौ है। फास्टफुड छ साथीहरू, भनेपछि बुझिहाल्नु होला है हजुरहरूले। के साह्रो भिड होला नि भगवान्, आधी घन्टै लाग्यो क्या आउन पनि, आधी घन्टा लाग्यो।
कति बजे हेर्नु?
कति बजे खै? उही 11 बजिसक्यो त, हामी 10:30 हिँडेको थियौँ नि,
अलि 10:30 भन्दा त अलि धेरै भयो होला, कति जति भयो।
अलि पहिल्यै अझै धेरै भएको थियो। ओ भनेपछि 15-20 मिनटमा ल्याइदियो बहिनीले लगभग।
अलि राम्रै त झन् 12
आगे रह्यो पीछे रह्यो बस मेरी रही।
को त्यो
यहीँ हो हामी जानुपर्ने।
अगाडि एक नम्बर गेट छोडिसक्यो।
सो साथीहरू, हाम्रो हस्पिटलको लोकेसन चाहिँ आइपुग्न आइपुग्न लाग्यो है। एकदमै भिड अनि गर्मी चाहिँ आज अलिकति हिजो पानी परेको थियो होइन झाँसीतिर चाहिँ, सो त्यही भएर आज चाहिँ अलिकति मौसम चाहिँ रमाइलो नै छ भनौँ होइन। फाइनल्ली हामी चाहिँ अब यो हस्पिटलमा आइपुग्यो। र चाहिँ अब हामीलाई यहीँ जानुपर्ने हुन्छ। हामी चाहिँ हाम्रो लोकेसनमा आइपुग्यो। सो साथीहरू, हामी आउँदा चाहिँ यति लामो लाइन लागिसकेको रहेछ अलरेडी। के भनेको मैले तिमीले भनेको। साथीहरू, हाम्रो दिदीबहिनी चाहिँ अहिले पुरा यहाँ लाइनिङमा वेट गर्दैछौँ है। लाइन चाहिँ यति लामो छ लामो छ है, कति बेला नम्बर पर्ने थाहै छैन हाम्रो चाहिँ। ए साथीहरू, यहाँको रुल्स एकदम बेकारै रहेछ हो। यत्रो एक घन्टा लाइनमा बसेर बसेर लाइटै नआएर फेरि हामी अर्को ठाउँमा यहीँबाट हुन्छ बहिनी। भागो साथीहरू भागो, हस्पिटलमा आउँदा नि यस्तो मजा हुँदो रहेछ नम्बर। फाइनली हामीलाई 2 घन्टा लाग्नेको बाद नम्बर मिलेको छ। दिदीबहिनीको आज पुरा खतरा एक्सर्साइज भइरहेको छ साथीहरू, नम्बर चाहिँ मिलो होइन, त्यही हो।
भयो।
आया पेट पनि घट्ला जस्तो हो आज त 2 केजी। मौसम चाहिँ यस्तो चिसो चिसो,
कस्तो हो कि म भर्छ सस्तै अरूले छेल्नुहोस् नछेल्नुहोस् म
साह्रै छुची रहेछ हाम्रो बहिनी चाहिँ, घसासासै जता पनि खसासासै।
ऊ मान्छेहरूमा लाउँदैछ देख्यौ भागे।
के हो मान्छे आउँदैछ, मान्छे चाहिँ राइडर मात्रै होइन खत्रै छन् है, डेन्जरै।
आया खुट्टा दुख्यो, अरूले उछिन्छ भनेर भाग्यो। दायाँ बायाँ
हरियाली हरियाली, दया भयो दया भयो
मेरो पुरै मेरो क्यामेरा मात्रै देखिएको छ मोबाइलमा।
मेरो मोबाइलमा। र पेट पनि दुख्यो साथीहरू।
आया पेट दुख्यो,
यस्तो नम्बर रुल्स मलाई
यस्तो खुट्टाको पाइताला पो दुख्दैछ त। यो
रुल्स झ्याउ लाग्यो मलाई त, यत्रो घन्टा बसेर लास्टमा हुँदैन मसिन बिग्रेछ भनेर लगाइदिएर
पहिले यहाँको भयो, यहीँबाट यहीँ देखाउनु भनेर त यहाँको
खुट्टै थरररररै कामिसक्यो मेरो।
दवाई की पर्ची ऊ हुन्छ नि त।
ल ल साथीहरू, जे भए पनि अब म प्रे गर्छु कि छिटोभन्दा छिटो भन्नुहोस्।
त्यो पहले एक जेल थे ना।
सब झुट बोलते
ठीक है कोई नहीं अंकल, हो गया हमारा उधर जाके
कर लिया हम लोग ने।
गुस्से का परेशानी है। बस रीचेक के लिए बुलाया, मैं अपनी इधर नीचे नहीं थे तब हम लोग ऊपर जा रहे।
ल अब हामी यहाँबाट फेरि 5 फ्लोरमा जानुपर्ने भयो साथीहरू। पसिना हेर्नु न भाग्दा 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 आज चाहिँ हाम्रो 5 किलो मासु नै घट्ने भयो होला।
कहाँ जा गया? कहाँ है? खत्म कर रहे।
क्या
अहिले कहाँ है?
5 कहाँ है?
नहीं है तो फर्स्ट ही है, फर्स्ट फ्लोर है।
क्यों नहीं जा रहा ऊपर?
हम लोग ऊपर जा रहे हैं ना, अभी तो फर्स्ट में चल रहे हैं।
अच्छा
आपको फिफ्थ में जाना है आपको भी?
खै म त हेरेर मुनि बस्छु। लास्टै भयो हो साथीहरू गर्मीले। ओ my गडनेस, पसिनाले पचत्तै भयो। बल्ल 2 नम्बरमा पुग्यो हौ।
त्यही हो। ल साथीहरू हामी चाहिँ नि फिफ्थ फ्लोरमा जाने।
सो साथीहरू, म चाहिँ बहिनीको वेटिङमा बस्दैछु है। अनि त्यही हो, बहिनी चाहिँ भित्र रिचेकको लागि गएको छ होइन। अनि आफ्नै रुल्स एन्ड रेगुलेसन हुन्छ नि त, सो भित्र चाहिँ मलाई जान दिएको थिएन। सो त्यही भएर चाहिँ म यहीँ वेट गर्दैछु। बहिनी चाहिँ रिचेकको लागि भित्र जाँदैछ होइन। उसले I hope कि राम्रै हुनेछ, घाउ चाहिँ अहिले सुकिसकेको छ होला। सो बहिनीको चाहिँ 4-5वटा कतिवटा टाँका आएको थियो नि त, सो त्यसको लागि चाहिँ आज रिचेकको लागि बहिनी गएको छ। I hope कि बहिनीको घाउ राम्रै हुनेछ होला होइन। अन्त सो म चाहिँ अहिले वेटिङ वेटिङ गर्दैछु। अन्त भित्र चाहिँ जान नपाइने रहेछ नि त ओटीमा चाहिँ, अनि यहाँको अब अपरेसन थिएटरहरूमा जो पायो त्यसलाई जान दिँदैन नि त। सो त्यही भएर म चाहिँ यहाँ कुर्दैछु। I'm waiting for my बहिनी। साथीहरू let's see के हुन्छ है। ल साथीहरू, हाम्रो बहिनीले चाहिँ पुरा घाउलाई ड्रेसिङ गरेर आइसकिन् होइन। पुरा उनको चाहिँ राम्रो रिचेक भयो, पहिलाभन्दा घाउ सुक्यो होला नि त।
राम्रो।
सो अब चाहिँ हामी छिटो तल जाऊँ। अब चाहिँ हामी दिनमा फेरि पत्ता नै अब कता उडिन्छ। हामी चाहिँ चङ्गा जस्तो चरा,
माथि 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 उकालेर आउनु जाउँ।
चङ्गा जस्तो चरा जस्तो हामी जानुपर्ने हुन्छ यस्तो गर्मीमा। वाउ, यहाँ चाहिँ शीतलो पङ्खा चलिरहेछ। यो 4 5मै होला सायद, 4मै रहेछ के हो, तान्ने माथि। अब चाहिँ कहिले बोलाएको छैन त तिमीलाई?
वेनसडे बोलाएको छ साथीहरू।
अब फेरि हामी फेरि वेनसडे भाग्दै भाग्दै आउनुपर्ने हुन्छ।
अब चाहिँ नि
अनि बल्ल बहिनीको फाइनल्ली यहाँ ठिक भएपछि देखाउँछ है साथीहरू मैले चाहिँ। My God, के हो झन् जिरोमै पुग्यो के हो?
बल्ल जिरोबाट आयो।
वाउ, यहाँ चाहिँ अलिक शीतलो भएको छ बल्ल। अब चाहिँ हामी फेरि यो यसको लागि चेक हुन्छ अरे नि त, रिचेक। यो कोठी छ बहिनीको यहाँ। यो यसलाई के गर्न जाने रे ओ बहिनी?
चेक गर्नु पठाउने
यसलाई फेरि चेक गर्न पठाउनु जाने साथीहरू।
आयो होला।
ए भगवान्, कति ढिलो भएको। अब फेरि हामी भाग्दै भाग्दै अर्को ठाउँमा जाने, अनि घरमा जाने, त्यसपछि फेरि चरी जस्तै कता उडेर जाने छ्यामाको घरतिर।
साथीहरू, अब हाम्रो चाहिँ सबै काम भइसक्यो। अब फेरि हामीहरू दिदी बहिनी घरतिर लाग्नुपर्ने हुन्छ होइन साथी? यसलाई रिचेक ए के अरे यो के गर्ने अरे यसलाई? रिचेकमा फेरि हाल्ने अरे, के आउँछ रिपोर्ट भनेर। जरुरी थियो कि थिएन, डक्टरले चाहिँ हाल्नु भनेको थियो, त्यही भएर होइन। सो त्यही भएर अब हामी चाहिँ फेरि बटरफ्लाई चाहिँ फरर उड्नुपर्ने हुन्छ होइन कान्छी?
अब त्यो बढेको हो नि त।
ल अब जाउँ।
यो 2 नम्बर गेट हो।
यो 2 नम्बर हो, यो 3 नम्बर गेट हो साथीहरू। अब हामी 4 नम्बरमा कि 2? 3। यो कति हो? 2। यो 2 हो नि। ल साथीहरू, अब हामी 2 नम्बर गेटबाट 3 नम्बर गेटमा फेरि जाँदैछौँ। यहाँ चाहिँ गेट नम्बर 1, गेट नम्बर 2 हुन्छ होइन। सो अब चाहिँ हामी रिचेकको लागि फेरि जाँदैछौँ। हाम्रो बटरफ्लाई चाहिँ के भन्छ अरे 3 नम्बर गेटमा होइन। सो त्यही हो, खासै केही त थिएन साथीहरू। फेरि पनि हजुरहरूले मेरो भ्लगलाई हेरेर चाहिँ अझै धेरै इन्जोय गरिदिनु होला है। खासै केही बनाउन त आउँदैन हो मलाई पनि। वाउ, यताको दृश्य चाहिँ मलाई अलिकति मन पर्छ। हावा सर रहेछ, राम्रो राम्रो रहेछ भन्नुपर्दा। हाम्रो बहिनी चाहिँ कन्फ्युज भएछन्।
हेर्छु।
म चाहिँ पहिला त आएको होइन साथीहरू है, म चाहिँ पहिलोचोटि नै आएको छु बहिनीसँग। पहिला चाहिँ बाबुसँग आएको थिएँ।
उता जाउ त, गएर सोध त, यो ब्ल्याक मुन येल्लो यही कोठा हो, कहाँबाट चाहिँ गएको हौ?
कन्फ्युज हुन्छ है, यतैबाट जान्छ
त्यही हो कि उसलाई सोधेर आउँछ यो।
के? ल साथीहरू, हामी चाहिँ येल्लो बिल्डिङ जाने अरे,
ब्लू बिल्डिङ होइन, होइन यता होइन यार, त्यही हो, ऊ त्यही हो।
blue building, red building, yellow building अरे। मौसम चाहिँ राम्रो छ साथी, जाम अगाडि नै ल, जे परे पर्ला। ल हिँडिदिउँ, गइदिउँ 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 गइदिउँ।
रेड यो होइन, त्यो हो।
सो फेरि पनि हामीहरू जाँदैछौँ होइन यही मौसममा। मसँग चाहिँ
ए बाटो
सेवा मुस्कुराते हे, यही हो, हो नि?
हो हो।
हो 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 साथीहरू, ल फाइनल्ली हाम्रो बहिनीले बाटो चिनिन्। म चाहिँ आएको थिएन पहिला, पहिलोचोटि आएको।
कस्तो अर्ध
बहिनी किन यस्तो भइदिएको हो कि तिमी?
कति अर्ध
भनौँ भन्दा एकदम ट्यालेन्ट छिन्, त्यस्तै हो भन्ने चाहिँ। हेर्दा हेर्दा पैदल यात्रा नि गर्न नसक्ने भइएछ जिन्दगीको गोरेटोमा बसेर खाएपछि। त्यही भएर साथीहरू लेडिजले केही न केही गर्नुपर्छ भन्ने हो रहेछ के, घर बसेर मात्रै काम छैन साथीहरू। किन त्यस्तो थियो अरे? ल साथीहरू, अब चाहिँ फेरि यहाँ फेरि 10 दिनमा बोलाएको छ बहिनीलाई, उता चाहिँ वेनसडे। अब चाहिँ बहिनी पुतली चाहिँ फरर नाच्दैछन् हो, केही हुँदैन, अब ठिकै भएर आउनेछौँ हामी चाहिँ।
तर अहिले यहाँ उक्किनु लागिसक्यो।
फेरि हेरौँ के कस्तो हुन्छ। अहिलेलाई चाहिँ यति नै साथीहरू। अब चाहिँ हामीहरू फुरुर उड्दै अब चाहिँ हामी छ्यामाको घरतर्फ लागिन्छ होला। अब आज चाहिँ आजको हाम्रो दिन चाहिँ यसरी नै बितिरहेको छ साथीहरू होइन। Simple life, random vlog, hospitalize vlog, यस्तै छ आजको हाम्रो दिन। सो बाई बाई। सीताको यात्रा छ साथीहरू, आजको हाम्रो दिन चाहिँ यसरी नै सुरुवात हुँदैछ। हाई भनिदियो मेरो भ्लगमा।
हाई
ल बाई बाई पनि।
भनेर।
ल साथीहरू, पसिना चाहिँ यस्तो आएको छ है। हामी पनि फेरि ल हाम्रो भन्ट्याङ भुन्टुङ खानदान सबैलाई लिएर फेरि हामीहरू छ्यामाको घरतर्फ लागियो होइन। सो हाम्रो छोरी चाहिँ आज कस्तो कस्तो मजाले भाग्दैछ हौ, भाग्दै छोरी हाई भनिदियो।
खाली तो उसके ऊपर से भी जंप करा हूँ। हाँ, उसमें से जंप, उसमें इसमें से जंप।
Hi, hello, 1 2 3, भागो भागो।
खाली लो, मेरा काम कर दो थोड़ा सा। नहीं मम्मा, वो वाला जो घर दिख रहा है ना, वो जो घर दिख रहा है ना।
हजुर नानीले त मा गरिदेऊ त, मा गरिदेऊ ल छिटो, मा गरिदेऊ, मा गरिदेऊ ल छिटो। साथीहरू, हामी चाहिँ फेरि ल भन्ज्याङ भुन्टुङलाई बोकेर हिँड्यो है। हस्पिटलबाट आएर चाहिँ हतार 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 हिँड्दैछौँ। हामी चाहिँ पुरा भुन्टा भुन्टीलाई रेडी गरेर अगाडि गइसक्नु भयो है। फुपूहरू पहिल्यैबाट वेटिङ गर्दै हुनुहुन्थ्यो नि त। सो कति बेरसम्म वेटिङ गराउने भनेर मम्मीलाई चाहिँ जानु भनिदियो। चाहिँ हामी चाहिँ जाँदैछौँ। हाई भनिदियो छोरी, हाई हेलो भनिदियो ल, हेलो गाइज भनिदियो ल, हेलो गाइज भनिदियो, हाई भनिदियो। के छ हजुर? लिपस्टिक देखाइदियो ल नानीले, गरिदियो ल, गएर लिपस्टिक देखाइदियो त्यहाँ। साथीहरू, हाम्रो पुरै गाउँले चाहिँ अब हिँड्यौँ। हाम्रो गाउँ आज बथा नै
डर लाग्थ्यो भाइ यस्तो चिन्डोमा।
के भयो के भयो? हाम्रो बथानहरूलाई हेरौँ है साथीहरू, ल पुरै गाउँले नै उठेर आएका छौँ आज चाहिँ हामी। कस्तो लाग्दैछ आजको हाम्रो भ्लगमा चाहिँ साथीहरूलाई हेर्नुहोस्, हाम्रो पुरै बथान, मौसी, बजै, मम्मी त भइहाल्यो हाम्रो होइन। हामी चाहिँ हिँड्दैछौँ हिँड्दैछौँ। यस्तो गर्मी भइरहेछ हौ साथी, यस्तो गर्मी। यति भागेको आज हामी हस्पिटलमा यति भागेको भन्ने हामीलाई मात्रै थाहा छ। त्यहाँ फेरि यस्तो यता न उता।
मुझे ये तो मैं
मन्नु मन्नु मन्नुलाई देखाउनु पर्यो। हेलो मन्नु, आप कैसी हो? हाई कर दो। कितना क्युट गर्ल है, देखो न।
मन्नू बहुत बुरा शकल बन।
यो चाहिँ मेरो बाबुको फ्रेन्ड है। मन्नु रुक जाओ, हाईवे। ल हामी पनि फेरि त्यही यात्रा हाइवे कटेर जाने होला छौँ।
ले भाइ पकड।
ए आउँछु, नजान,
कुछ है ही नहीं, पूरे खाली है।
जा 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 छिटो जा।
पकड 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 बच्चों को लेकर
आज साह्रै रमाइलो। हाम्रो छोरी साह्रै ज्ञानी छ है पुपु। ल हिँडेको, ल हेर है,
ये भी तो नहीं पकड़ रही है, पकड़ रही है तो।
उहाँबाट हिँडेको कति गुड गर्ल हो। साथीहरू, अब चाहिँ हामी छ्यामाको घरबाट हिँड्दैछौँ सबैलाई लिएर। कोही चाहिँ यता हेर यस्तो घुँघट हालेर, हेलो घुँघट वाले कैसे हो आप? Bye bye. ल छिटो आउनु छिटो आउनु। हेर साथीहरू, हाम्रो इन्डियातिर यस्तो हुन्छ चलनी। ए मामु झाकर रे। बाई, चलो चलो चल्ते बहिनी, बाई आऊ ल, बाई बाई। ल साथीहरू, आजको दिन हाम्रो चाहिँ एकदमै रमाइलो साथ बित्यो होइन। एकैछिन यसलाई समात्दै त कान्छी। बिहानको टाइममा चाहिँ हामीहरू है उता गएर आएको थियौँ। मैले चाहिँ बेलुकाको 6 6:30 भइसक्यो। ए कति बजी अरे अहिले?
5 बजे।
ए 5 बजी छ है साथीहरू। अब चाहिँ हामीहरू फेरि आफ्नै निवासतर्फ लाग्दैछौँ होइन,
ल
आफ्नो भन्टाङ भुन्टुङलाई लिएर। ल हेर हाम्रो ट्विन्स फेरि यस्तो छन् फेरि।
यिनीहरू फेरि जङ्गलै मन पराउँछ, जङ्गलमा लगेर राख्नै पर्छ क्या हौ।
जङ्गलमा गएर पाएको हो के हो र? जङ्गलै रुचाउने
जङ्गलमा चाहिँ नि गएर पाएको होइन,
डेटिङ बसेको हेत्तेरिका।
हेर न जङ्गलको भिडियो गराउँदा नि त
ओ साथीहरू छिटो गाउँलेहरू, हामी गयौँ, छुट्टी नै सकेनौ के हो?
जाम त्यहाँ गएर यिनीहरू गएर बस्ने त्यही त्यो बेलको बुटामा हो। आरामसँग भाग न हो।
आई आई
ल साथीहरू हामी चाहिँ जाँदैछौँ।
ल हेर्नु
सो त साथीहरू आजको मेरो भ्लग चाहिँ यति नै थियो होइन। I hope कि हजुरहरूलाई एकदमै मनपर्नेछ होइन। सो त्यही नै हो, आजको दिन चाहिँ हाम्रो यसरी नै रमाइलोसँग बित्यो होइन। सो त्यही नै होइन बहिनी।
कति धेरै बाख्रा आएको हेर न,
यता त कस्तो धेरै बाख्रा पनि आएछ साथीहरू, हेर्नु न। ओ वाउ। सो त्यही हो, अब चाहिँ यति नै है।
भागेको ल हेर।
ल बाई बाई भन्दै अझै नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला, एक लाइक चाहिँ जरुर दिनु होला भन्दै आजको भ्लगबाट चाहिँ साथीहरू म बाई भन्न चाहेँ। ल बाई बाई। साथीहरू हाम्रो गाउँले साथीहरूले चाहिँ बेलपत्र टिपेको अवस्था। तमी चाहिँ त्यतै भाग्दै जाऊ, बाई। ल साथीहरू हाम्रो साथीहरूले चाहिँ अहिले पुरा बेलपत्र टिप्दै हुनुहुन्छ। सबै पलाइरहेछ है यति बेला चाहिँ।
कस्तो राम्रो भएर थियो।
कस्तो राम्रो भएछ, ठ्याक्क चढाउने बेला जस्तो राम्रो भएछ।
मत करो, उधर रखो भी
यस्तैवाला थियो कि हाम्रो
कहाँ?
और रखवाना है तो मम्मी भी रख रही है, तो उसमें रखूंगी।
उहाँ छतमा पापाले।
ल हाम्रो गाउँतिर चाहिँ यस्तै हुँदैछ। अब चाहिँ हामीहरू घरतिर लाग्नुपर्ने हुन्छ। कस्तो मिठो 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 हावा आइरहेको छ। सो त्यही हो, कति धेरै पूजा गर्ने रहेछ बजैले चाहिँ है आज।
झ्याउ लाग्छ।
कति राम्रो आएर रहेछ कि बेलपत्र भन्ने हुन पनि तिनवटा तिनवटा ठ्याक्कको आएर रहेछ नयाँ।
हेलो।
सो त्यही हो साथीहरू, आजको ब्लगबाट चाहिँ यति नै थियो मेरो होइन। अघि नै पनि मैले एन्ड गरिसकेँ। फेरि यो बेलपत्र चाहिँ हामीहरू अझै रमाउँदै थियौँ नि त। सो त्यही भएर एकदमै रमाउँदै नै थिएँ म। अब चाहिँ हामीहरू आफ्नो घरतर्फै लाग्नुपर्छ फाइनल्ली। त्यही नै हो साथीहरू है, अरू त के भन्नु र, यही नै हो। अनि I hope कि आज पनि हजुरहरूलाई यो भ्लग मनपर्नेछ है, ऱ्यान्डम। अनि खासै यति केही कन्टेन्ट त थिएन हामीहरूसँग है। बहिनीको हस्पिटल गयो बिहान चाहिँ, अब शामको यही नै भइहाल्यो।
छ्यामाको घरतिर आएर अलिअलि यसो रमाइलो कहिले कसो। त्यही हो साथीहरू भन्दै आजको ब्लगबाट पनि फेरि म बाई भन्न चाहेँ ल।